कसरी काटेर खाने यो देशलाई, पूर्वबाट खाट्ने कि पश्चिमबाट खाने, उत्तरबाट काट्ने कि दक्षिणबाट काट्ने, आकाशतिरबाट काट्ने कि जमिनतिरबाट फोडेर खाने भनेर सोचिरहेछन् ती बाठाहरू हुन्। संगठन भनेको लाटै लाटाको संगठन हो है। यो देश बनाउनका लागि तपाईँको औजार बोकेर अगाडि बढ्ने मान्छेहरूको संगठन हो। त्यो संगठनमा तपाईँ आउने हो। लाठा बाठाले बेची खान लागेको देश बचाउनका लागि तपाईँ तयार हो? टाठा बाठाले भ्रष्टाचार गरी गरी घुमाई घुमाई विभिन्न खालका नीति बनाएर हैन शोषण गरिरहेको, दमन गरिरहेको यो देशलाई बनाउनका लागि तपाईँ मलाई साथ दिनुहुन्छ? हामीलाई साथ दिने हो चाहन्छु। तपाईहरूलाई पनि ती आमाहरूले जसले आफ्नो कोख रित्याए, ती कोख रित्याउने आमाहरूले विपनामा सोधेको हुनुपर्छ। त्यो चेतनामा तपाईँलाई झकझकाएको हुनुपर्छ। त्यो शहीदले चाहेको जस्तो देश बनेको छ आज। प्रश्न गर्न चाहन्छु म सबैजनालाई, त्यो देश शहीदले चाहेको जस्तो देश बनेको छ आज? रगतै रगत गनाउँछ हाम्रो माटो, तर पसिनाको गन्ध मैले कहीँ पनि सुनिनँ, कहीँ पनि सुँगिनँ, कहीँ पनि थाहा पाइनँ। यो देशको त्यो तपाईँको चाहिँ नि मलिलो माटोलाई सिंचित गर्नका लागि तपाईँहरू पसिना बगाउन चाहनुहुन्छ? यदि त्यसो भने श्रम संस्कृतिको विकल्प नरहेको कुरा म जानकारी गराउन चाहन्छु। यहाँहरू सम्पूर्णलाई त्यो अनुरोध गर्न चाहन्छु। प्राप्त गरेर सरकार गठन गर्न चाह्यौँ भने, सक्यौँ भने 5 वर्षमा यो देशमा तपाईँहरूलाई महसुस हुने गरी काम हामी गर्न सक्छौँ। तपाईँको जीवन, तपाईँको परिवर्तन महसुस हुने गरी हामी काम गर्न सक्छौँ। यदि काम गर्न सकिनँ भने यो म देशको यो नागरिकता त्यागेर शरणार्थी बन्न तयार छु है। मैले यही बाचा गरेको थिएँ धरानमा पनि है। तपाईँहरूलाई चाहिँ हामी सेवा सुविधा र विकास दिनेछौँ, न्याय दिनेछौँ। यदि त्यो गर्न सकिनँ भने म यो देशमा बस्दिनँ। यदि त्यसो हो भने तपाईँहरू त्यस्तै निष्ठाका साथ जोडिनुपर्छ, सोच हुनुपर्छ सबैमा। म त्यो भन्न चाहन्छु। यहाँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु। अफिस पनि 3 दिन मात्रै खोल्ने हो। सबै कुरा त तपाईँको चाहिँ 4 दिन चाहिँ त्यो कागजी प्रक्रियाले गर्दाखेरि हामीलाई लागेको छ। 15 दिनमा हुने काम एक हप्ता लगाए, के तपाईँको चाहिँ एक हप्तामा हुने काम 15 दिन लगाइदिन्छ, 15 दिनमा हुने काम तपाईँको 2 महिना लगाउँछ। कागजबाट सुरु भएको हाम्रो जीवन कागजमै गएर अन्त्य भइराखेको छ आदरणीय दाजुभाइ दिदीबहिनी है। हो, जहिले लड्दै आउनु पर्ने, अघि भर्खर पनि तल ओर्लेर हिँड्दै आएको है, ढाँट्दिनँ, गाडीले तान्नै सकेन, यस्तो झन्डै पल्टेर दुईटा बोलेर यस्तो भएर झन्डै यस्तो भयो। त्यसले गर्दाखेरि विभेद गर्न पाइँदैन मान्छेको है, विभेद गर्न पाइँदैन। खबरदार, अब त हामी नै त्यहाँ आउँदैछौँ होइन, हामीले विभेद गर्ने कुरा छैन। एक्लै एक्लै तपाईँको कत्रो कत्रो शक्तिसँग भिड्छु भनेर है यो तरिकाले आइराख्नुपर्ने बाध्यता के भयो त भन्दाखेरि हाम्रो नेताहरूको टाउकोमा देश भन्ने सोचाइ भएन। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरू जो जति श्रमदाता बन्नुभएको छ, तपाईँहरू सबैको मनमा अब देश भन्ने शब्द पनि हुनुपर्छ भन्ने कुरामा जानकारी गराउन चाहन्छु। हो, त्यही कुरा हो, त्यही संस्कृति हो, श्रम संस्कृति। अब म त बोलेको बोलेकै गर्छु, तपाईँहरूको खुट्टा दुखिएको होला। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण इलामेली माङ्सेबुङ वासी आदरणीय दाजुभाइ दिदीबहिनी, आमा बुवा, दाजुभाइ दिदीबहिनी, भान्जा भान्जी र जेन्जीहरू, म अझै केही कुरा भन्नेवालामा छु। किन भनौँ, भन्नुपर्छ, बल्ल बल्ल भेट भएको। यहाँहरू सबैजनालाई श्रम संस्कृति हाम्रो यो सङ्गठनमा, अब पार्टी नै भनौँ होइन, महाअभियानमा जोडिएर आउनका लागि म अनुरोध गर्न चाहन्छु। म त लाटा दिनभरि काम गर्ने भनौँ त सबैले। मेरो गीत सुन्नु भएको छ नि होइन, अहिले नगाउनु होला होइन, भरे गाउँला। म त लाटा दिनभरि काम गर्ने भन्नु त सबैले। तिमी त बाठा दिनभरि गफ गर्ने, पारा मिलेन जेठा, पारा मिलेन है।
हामी लाठा मान्छे हौँ। यहाँ म सबभन्दा ठुलो लाठा यो देशको। तपाईँहरू पनि मै जस्तो लाटा बन्ने हो? मै जस्तो लाटा बन्न तयार हो? सबैभन्दा यो देशको लाटो मान्छे हर्क साम्पाङ हो, जो चाहिँ होइन नगर प्रमुखको सेवा सुविधामा फाँटपातका साथ बडीगार्ड लिएर चाहिँ 10-15 जना लिएर हिँड्नु छोडेर दिनभरि पाखामा काम गर्छ, खोलामा काम गर्छ है, दिनभरि पसिनै पसिना धुस्रे र फुस्रे हुन्छ। अनि म जति लाटा कोही छ त यो देशमा? छैन। म सबभन्दा लाटा हो, यो देशको सबभन्दा लाटो मान्छे। तपाईँ पनि मै जस्तो लाटा बन्न तयार हो? तपाईँ पनि मै जस्तो लाटा बन्न तयार हो? लाटो मान्छे दिनभरि हामी काम गर्छौँ यो देश बनाउनलाई, तर बाठाहरू दिनभरि गफ गर्छन्, रातभरि गफ गर्छन्। कसरी खाने, कसरी काटेर खाने यो देशलाई, पूर्वबाट खाट्ने कि पश्चिमबाट खाने, उत्तरबाट काट्ने कि दक्षिणबाट काट्ने, आकाशतिरबाट काट्ने कि जमिनतिरबाट फोडेर खाने भनेर सोचिरहेछन् ती बाठाहरू हुन्। संगठन भनेको लाटै लाटाको संगठन हो है। यो देश बनाउनका लागि तपाईँको औजार बोकेर अगाडि बढ्ने मान्छेहरूको संगठन हो। त्यो संगठनमा तपाईँ आउने हो। के अरे तपाईँको छैन अहिले मात्रै तपाईँको चाहिँ मुखले भन्ने होइन, मनबाट भन्ने हो। तपाईँ औजार बोक्न तयार हो? तपाईँ पसिनाको क्रान्ति गर्न तयार हो? यदि त्यसो भने तपाईँहरूलाई हृदयदेखि म स्वागत गर्न चाहन्छु हाम्रो श्रम संस्कृति संगठन महाअभियानमा। यो देश टाठा बाठाहरूले बिगारेको देश, अब टाठा बाठाहरूले बिगारेको देश, भत्काएको देश तपाईँ हामी जस्ता लाटा मान्छेले बनाउनु पर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, are you ready? Are you ready? हो, अब हामी बनाउँछौँ यो देश है। यहाँ धेरै मान्छेहरू छन् है। श्रम संस्कृति पार्टीमा खालि किसान लिएको छ, मजदुर लिएको छ होइन, अभियन्ताहरू एक दुईजना लिएको छ। हाम्रो त डक्टरै डक्टर भएको पार्टी, हाम्रो त त्यसो भन्दा मैले फेरि त्यो तपाईँको छैन डक्टर र इन्जिनियरलाई अपमान गर्न चाहेको होइन है। हाम्रो त यस्तो विद्वानै विद्वानको पार्टी भनेर म अहिले आउँदैछ नि छ है। हामीलाई तपाईँको छैन देशभक्तहरूको पार्टी बनाउनु छ, हामीलाई यो देशलाई माया गर्ने मान्छेहरूको पार्टी बनाउनु छ है। बेसरी आफूलाई विद्वान सम्झने अनि देशलाई चाहिँ बेच्नका लागि असमान सन्धि सम्झौता गर्ने मान्छेहरूको पार्टी हामीलाई चाहिएको छैन। आदरणीय दाजुभाइ दिदीबहिनी, चाहिएको छ तपाईँहरूलाई? हो, हामी गरिब दुखीहरूको पार्टी बनाउँछौँ, हामी किसानहरूको पार्टी बनाउँछौँ, हामी श्रमिकहरूको पार्टी बनाउँछौँ, हामी गरी खाने वर्गको पार्टी बनाउँछौँ, हामी व्यवसाय गर्ने मान्छेहरूको पार्टी बनाउँछौँ। हो, हामी त्यस्ता मान्छेहरूको पार्टी बनाउँछौँ, दिनभरि काम गर्ने मान्छेहरूको पार्टी बनाउँछौँ। तर देश बेच्ने मान्छेहरूको पार्टी बन्दैन, हामी बनाउँदैनौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई म यो निवेदन गर्न चाहन्छु। अहिले धेरै मान्छेहरूले फुइँ लगाउँदै सामाजिक सञ्जालमा हेर्छु, यस्तो उस्तो भनेको देख्छु, त्यो सबै कुरा गलत। यहाँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु, हाम्रो श्रम संस्कृति पार्टीले, हाम्रो यो श्रम संस्कृति अभियानले, अब अलिअलि त ठुलै कुरा गरे जस्तो हुन्छ होला, यसले मात्रै यो देशलाई उन्नतिको शिखरमा पुर्याउँछ। तपाईँहरूले कुरा होइन काम हेर्नुहोस्, कुरा होइन काम हेर्नुहोस्, तपाईँहरूले व्यवहार हेर्नुहोस् है, आश्वासन होइन व्यवहार हेर्नुहोस्। यहाँहरू सबैजनालाई त्यो कुराको सङ्केत भइसकेको कुरा म जानकारी गराउन चाहन्छु। यहाँहरू सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब यहाँ अघि भर्खर आउँदै गर्दाखेरि एउटा कुरा के हुँदै थियो त्यहाँ भन्दाखेरि उहाँले मलाई त भन्नु त भएन, आउँदै गर्दा हामी सँगै सँगै हिँड्ने मित्रले भन्नुभयो, अब पहिचानको कुरा त सकिएको त होला नि भन्दै हुनुहुन्थ्यो। मलाई चाहिँ भने होइन, त्यहाँ कुराहरू गर्दै हुनुहुन्थ्यो। श्रम संस्कृतिको सिद्धान्त, प्रकृति, संस्कृति, प्रविधि। प्रकृति, हामी प्रकृति पूजक हौँ। हाम्रो शरीर आफैमा प्रकृति हो। हामीलाई घामको प्रकाश चाहिन्छ, हामीलाई पानी चाहिन्छ, हामीलाई अन्न चाहिन्छ। यो शरीर आफैमा एउटा के हो त? प्रकृति हो। हामी प्रकृतिको संरक्षण गर्छौँ। हामी मान्छेलाई मात्रै माया गर्छौँ भन्ने होइन, हामी सारा प्राणीलाई माया गर्छौँ, इकोसिस्टमलाई माया गर्छौँ। किनभने यो पृथ्वी रहेन भने न तपाईँ रहने, न हामी, न श्रम संस्कृति रहन्छ, न पार्टी रहन्छ, न देश। त्यसो भएको कारणले गर्दाखेरि यो पृथ्वीको संरक्षणमा मान्छेले खेल्नुपर्ने सकारात्मक भूमिका हामी खेल्छौँ। हाम्रो देशको भूगोलको कुरा हुन्छ त्यहाँ, हाम्रो देशको सिमानाको कुराहरू हुन्छ। किनभने प्रकृति नभइकन, हाम्रो भूगोल नभइकन हाम्रो देशको परिकल्पना हुन सक्दैन। माटो बिनाको आकाश हुँदैन मित्रहरू, र माटो र आकाश छैन भने देश हुने कुरो भएन। तर हाम्रो शरीर प्रकृति भइरहँदा हाम्रो सोच विचार चाहिँ के हो त भन्दा हाम्रो सोच विचार संस्कृति हो। हाम्रो सांस्कृतिक लडाइँ, हाम्रो सांस्कृतिक तपाईँको छैन अधिकारको लडाइँ अझै जीवित छ। यो रूपान्तरित भएर गएको मात्रै हो। त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु, संस्कृतिको मुद्दाबाट यो देशको, यो जगतकै विकास भनेको प्रकृति, संस्कृति र प्रविधिको सम्मिश्रणले मात्रै गर्न सक्छ भन्ने सिद्धान्त, त्यो दर्शन हो हाम्रो। त्यसो भएको कारणले गर्दाखेरि पहिचानको मुद्दा सकिएको छैन, यो कुरा म जानकारी गराउन चाहन्छु। सम्पूर्ण पहिचानवादी साथीहरूलाई, यहाँ पहिचानवादी मोर्चाको हाम्रो सर आफै पनि आउनुभएको छ, यहाँहरू सबैजनालाई म हृदयदेखि धन्यवाद पनि दिन चाहन्छु। हामी संस्कृतिलाई मेटाएर, हामी जातिको रीति, जातिको संस्कृति, जातिको लिपि, भाषा, विभिन्न खालका छैन तपाईँको छैन सांस्कृतिक मान्यताहरूलाई मेटाएर हामी देशको परिकल्पना गर्न सक्दैनौँ। तपाईँहरूले कसरी सयौं थुङ्गा फुलका हामी भन्ने गाउनुहुन्छ, म चाहिँ कसरी गाउँछु भने सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने दुईचोटि दोहोरिन्छ नि त होइन। म चाहिँ के भन्छु भने एकचोटि सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्छु, अर्कोचोटि चाहिँ सयौं थरी फुलका हामी एउटै माला नेपाली भन्छु। अब यो सच्याउन मिल्छ भने यो राष्ट्रगीत लेख्ने के अरे तपाईँको रचनाकारलाई मेरो निवेदन छ, एकचोटि सयौं थुङ्गा फुलका हामी भनौँ। सयौं थुङ्गा फुल भनेको चाहिँ मैले एउटा उदाहरण लिएँ, सयौं थुङ्गा फुलका हामी, ठिकै छ, सयौं थुङ्गा, यहाँ 100वटा थुङ्गा जोड्न सकिन्छ, तर फुल चाहिँ सयपत्रीको मात्रै भयो होइन, हो कि होइन भन्नु न। अब यहाँनिर यो सयपत्री, यतापट्टि गुलाब, यतापट्टि मखमली, यतापट्टि के भइदिएको भए अझै राम्रो हुन्थ्यो, हो कि होइन? त्यसले गर्दा सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली मात्रै नभएर सयौं थरी फुलका हामी एउटै माला नेपाली पनि हुनुपर्छ भन्ने मान्यता म राख्छु। म चाहिँ त्यसरी राष्ट्रिय गीत गाइराखेको हुन्छु, तपाईँहरूलाई पनि त्यसरी नै राष्ट्रिय गीत गाउनका लागि मेरो अनुरोध छ आज। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु, टाठा बाठाले बेची खान लागेको देश बचाउनका लागि तपाईँ तयार हो? टाठा बाठाले भ्रष्टाचार गरी गरी घुमाई घुमाई विभिन्न खालका नीति बनाएर होइन शोषण गरिरहेको, दमन गरिरहेको यो देशलाई बनाउनका लागि तपाईँ मलाई साथ दिनुहुन्छ? हामीलाई साथ दिने हो? साथ के अरे तपाईँको चाहिँ साथमा साथ, हातमा हात मिलाएर अगाडि बढ्ने हो? यदि त्यसो हो भने पक्कै पनि यो देश बन्छ भन्ने कुरामा दुई मत रह्यो। सिआइए र रका एजेन्टहरू, सिआइए र र थाहा छ नि होइन, धेरै लामोमा बोल्न चाहन्न यो विषयमा। सिआइए र रका एजेन्टहरूले पनि अहिले थुप्रै पार्टीहरू खोलिराख्नु भएको छ होइन। एमसिसी भन्ने थाहा छ? यो देशका नदी नाला सबै तपाईँको चाहिँ नि विदेशीलाई बेची पठाएर महँगो दाममा त्यहाँबाट चाहिँ उसको के अरे दोकानबाट चाहिँ विद्युत आपूर्ति गर्ने अनि आफूले चाहिँ बत्ती बाल्ने भनेर चाहिँ ठुलो तपाईँको डङ्का पिट्ने मान्छेहरू अहिले होइन तपाईँको चाहिँ पार्टी खोलेर आउँदैछ है। श्रम संस्कृतिले यो कुराहरू गर्न सक्छ, गर्नुपर्छ, म यहाँहरू सबैजनालाई भन्न चाहन्छु। र त्यस्ता मान्छेहरूलाई हामीले चिन्नुपर्छ। तपाईँहरूले चिन्नु भएको छ? म नाम भन्दिनँ है, नाम भन्दिनँ। बत्ती बाल्नुभन्दा ठुलो हुन्छ यो देशको सम्प्रभुता, हुन्छ कि हुँदैन है? जस्तै तपाईँलाई खानेकुरा दियो, राम्रो लाउने कुरा पनि दियो, अनि तँ चाहिँ भोलिदेखि मेरो नोकरै भन्यो भने स्वीकार्य हुन्छ तपाईँलाई? हुन्छ? हुँदैन। त्यसले गर्दाखेरि हामी ललिपपमा भुल्नु हुँदैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी ललिपपमा भुल्नु हुँदैन। हाम्रो विदेशी भूमिमा हाम्रो अनुमति बिना, हाम्रो जानकारी बिना विदेशी सेनाको फाइटर आउने घरि घरि तपाईँको चाहिँ नि विमान आउने घरि के जति लगेर जाने के जति, यो त सबै तपाईँको चाहिँ नि इराक र अफगानिस्तानको कुरा जस्तो लाग्न थाल्यो है। त्यसो भएको कारणले गर्दाखेरि विदेशी कोरोना मैदान हामी बनाउन दिने छैनौँ। हामीलाई विभिन्न कुराहरू तपाईँको यो कुरा याद गरिराख्नुहोस् तपाईँहरूले। श्रम संस्कृति भनेको यो माटोमा जन्मिएको पार्टी हो।
माटोमा जन्मिएको तपाईँको चाहिँ शक्ति हो है। यहाँ कुनै पनि किसिमको मिसावट छैन, हुने छैन कुनै पनि कालमा। यो मेरो विचारबाट निस्केको तपाईँको छैन के अरे पार्टी हो। म यहाँहरू सबैजनालाई यो निवेदन गर्न चाहन्छु, हामी कोही कसैको तपाईँको छैन होइन रणभुल्लमा परेर कोही कसैको आश्वासनमा भुलेर यो देशलाई बेच्ने खालको तपाईँको चाहिँ असमान सन्धि सम्झौता हामी गर्नेवाला छैनौँ, मान्नेवाला छैनौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो देश हाम्रो आफ्नै होस् भन्ने खातिर हामी एक ढिक्का भएर अब राष्ट्रवादी मान्छेहरू आउनुपर्ने बेला पनि आइसकेको कुरा म जानकारी गराउन चाहन्छु। एमसिसीको बारेमा तपाईँहरूलाई थाहा छ नि होइन? ती एमसिसीको बोर्डमा को को थिए, को कसले बनाए होइन, त्यो पास कसरी भयो, कुन कुन दलहरूले चाहिँ पास गरे भन्ने बारेमा तपाईँहरूले पनि खोज्नुहोस्। म ती मान्छेहरूको तपाईँको चाहिँ नाम लिन चाहन्न यहाँ, तपाईँहरूले पनि खोज्नुहोस्, सबैलाई थाहा भएको कुरा भनिराख्नु पनि आवश्यक छैन। त्यस्ता मान्छेहरूले झुक्काउलान् तपाईँहरूलाई, म यहाँ खबरदारी गर्न चाहन्छु है। यो देशलाई बचाउनका लागि हामी अगाडि आउनुपर्छ, यो देशलाई बनाउनका लागि हामी अगाडि आउनुपर्छ। हामी कुटो कोदालो प्रयोग गरेर हामी चाहिँ हाम्रो देशलाई सिंचित बनाउन सक्छौँ, हाम्रो पसिना बगाएर हामी बनाउन सक्छौँ। कसैको टुक्रा तपाईँको चाहिँ हामीले थापेर हाम्रो देशको सम्प्रभुतालाई, हाम्रो देश आफ्नै हो भन्ने हाम्रो स्वाधीनतालाई हामी सुम्पने तपाईँको चाहिँ गल्ती कदापि गर्न सक्दैनौँ। त्यो भुल हामीबाट कदापि हुन सक्दैन र त्यसो गर्ने मान्छेहरूलाई हामी दण्डित गरेर छाड्छौँ। त्यसो मान्ने मान्छेहरूलाई दण्डित गर्ने हो। आवाज मैले थोरै मात्रै सुने, त्यसो गर्ने मान्छेहरूलाई दण्डित गर्ने हो। म यहाँहरूलाई यतापट्टि जेनजीले भनेको छैन, त्यसो गर्ने मान्छेहरूलाई दण्डित गर्ने हो। यहाँहरू सबैजनालाई यो देशभक्तिपूर्ण तपाईँको चाहिँ अभियानमा हृदयदेखि स्वागत गर्न चाहन्छु। गफ गर्नेले बेचेको देशलाई अब हामीले बनाउनुपर्छ, फिर्ता गर्नुपर्छ। गफ गरेर खाने, विदेशी ऋणमा ऋणमाथि ऋण बोकाउने है। अरू देशमा जन्मिने बित्तिकै तपाईँको चाहिँ भत्ता पाउँछ नानीहरूले, हाम्रो तपाईँको चाहिँ हाम्रो देशमा चाहिँ जन्मिने बित्तिकै लगभग लगभग 1 लाख रुपियाँ मान्छेको तपाईँको चाहिँ टाउकोमा थाप्लोमा आइपुग्छ सानो नानीको है। यहाँहरू सबैजनालाई यो कुराहरू बुझ्नको लागि म गर्न चाहन्छु है। अरू खुट्टा दुख्यो होला, बोर लाग्यो, तपाईँहरूले यसो विचार गर्नु होला। अरू दलहरू जति पनि यहाँ छन् होइन, म यो हो त्यो हो भन्छ, उतै 50औं 70 वर्ष भइसकेको भिजन केही छैन उनीहरूको। एकचोटि सोध्नु न के हो भिजन भन्यो भने विदेशबाट ऋण ल्याउने बाटो बनाउने भन्छ, विदेशबाट ऋण ल्याउने कर्मचारीलाई तलब दिने भन्छ, त्यो भिजन हो है। सामाजिक अभियान छैन, सामाजिक जागरण छैन है। कसैले बोल्यो भने हतार पुलिस लगाएर तपाईँको छैन के भन्दैछ भने सुन्नु छैन, थुनिहाल्ने। यी कुराहरूले गर्दाखेरि के भइरहेछ भन्दाखेरि अब यो देशमा होइन, अब यो देशमा श्रम संस्कृतिको विकल्प नरहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। देशमा प्रकृतिको संरक्षण गर्नुपर्छ होइन। देशका तपाईँको नदी नालाहरू बेचेर होइन कुल्लो भर्ने किसिमको होइन, देशका हरेक इन्च माटोलाई संरक्षण गर्नका लागि अब हामी अगाडि बढ्नुपर्छ। यो देशको सम्पदा र यो देशको सम्प्रभुता दुईटै कुरा हाम्रो हातमा रहेको छ। त्यो बचाउनका लागि तपाईँले साथ दिनुपर्छ हामीलाई। तपाईँ पनि त्यो चाहिँ तपाईँको टिममा आउनुपर्छ। जो जति नयाँ हुन्छ यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु। अब एउटा गीत सुनौँ, तपाईँहरूले पनि गाउनु ल, ल सबैले गाउँ। निन्द्रा लाग्दैन मलाई, सबैले सबैले उता फर्केर बस्ने साथीहरूले पनि यता यता हेरेर गीत गाइदिनु होला। निन्द्रा लाग्दैन मलाई, निन्द्रा लाग्दैन। यो गीत सुन्नु भएको छ? फेसबुकमा हिट छ नि, सुन्नु भएको छैन? अलि उताउलो उताउलो गीत मात्रै सुन्नु हुँदो रहेछ क्या होइन? फ्यात्ता फ्यात्ता भागपर भागपर गुइठे भन्ने गीतहरू हिट छ नि मेरो। यस्तो सिरियस गीतहरू सुन्नुहोस् है, यसमा गहिरो सन्देश हुन्छ। सबैले गाउँ है, सबैले गाउँ है, गाउन नआउने कहिले नगाउनेले पनि गाउने हो। श्रम संस्कृति, श्रम संस्कृतिमा त गीत पनि गाउनुपर्छ, गायक पनि भइहाल्नुहुन्छ, नाच्नु पनि सिकाउँछौँ हामी। खुलेर बाँच्ने हो दुई दिनको जिन्दगी है।
निन्द्रा लाग्दैन मलाई, निन्द्रा लाग्दैन, सपनीमा हजारौँ शहीद आई सोध्छन्, निन्द्रा लाग्दैन मलाई, निन्द्रा लाग्दैन। सपनीमा हजारौँ शहीद आई सोध्छन्, खोइ त त्यो नेपाल, खोइ त त्यो नेपाल। सबैले सबैले, जसको निम्ति हामीले आहुति दियौँ। सबैले गाउनु न सबैले। अह मजा आएन क्या, ल फेरि है। सपनीमा हजारौँ शहीद आई सोध्छन्, हो खोइ त त्यो नेपाल, खोइ त त्यो नेपाल, जसको निम्ति हामीले आहुति दियौँ। के भन्नु र खोइ मैले, के भन्नु र खोइ, कसले उनलाई मर्न लाए, कसले मार्न लाए। निन्द्रा लाग्दैन मलाई, निन्द्रा लाग्दैन। सबैले गाउनु होला, सबैले गाउनु होला। विपनीमा हजारौँ आमा आई सोध्छन्, खोइ त त्यो नेपाल, खोइ त त्यो नेपाल, जसको निम्ति हामीले कोख रित्यायौँ। यो गीतले के भन्दै थियो भने निन्द्रा लाग्दैन मलाई, निन्द्रा लाग्दैन, सपनीमा हजारौँ शहीद आई सोध्छन्, खोइ त त्यो नेपाल, खोइ त त्यो नेपाल, जसको निम्ति हामीले आहुति दियौँ। के भन्नु र खोइ, के भन्नु र खोइ, मैले के भन्नु र खोइ, कसले उनलाई मर्न लाए, कसले मार्न लाए। निद्रा लाग्दैन मलाई, निद्रा लाग्दैन, विपनीमा हजारौँ आमा आई सोध्छन्, खोइ त त्यो नेपाल, खोइ त त्यो नेपाल, जसको निम्ति हामीले कोख रित्यायौँ, कोख रित्यायौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, भर्खरै यो देशमा जेनजी आन्दोलन भयो, 75 जना मान्छेले ज्यान गुमायो, सयौंको सङ्ख्यामा घाइते भएर कसैको खुट्टा छैन, कसैको आँखा छैन, कसैको हात छैन, कसैको चाहिँ अङ्गभङ्ग भएर अझै पनि सुतिरहेका छन्। त्यत्रो त्यत्रो शहीद भएको देश, जनयुद्धको नाममा भनौँ या जनआन्दोलनको नाममा भनौँ या जेनजी आन्दोलनको नाममा भनौँ, हजारौँ हजार शहीद भएको देश, त्यो शहीदहरू आएर सपनामा तपाईँहरूलाई सोध्छ कि सोध्दैन? म मिडिया मार्फत सम्पूर्णलाई भन्न चाहन्छु, नेता बनाउँदाहरूलाई भन्न चाहन्छु, तर मलाई हरेक बेलुकी सपनामा आएर सोध्छ त्यो सपना, त्यो शहीदहरूले, खोइ त त्यो नेपाल जसको निम्ति हामीले होइन हाम्रो जीवन अर्पण गर्यौँ, त्यो नेपाल खोइ भनेर सोध्छ। तपाईँहरूलाई सोध्छ? तपाईँहरूलाई सोध्छ?
सोध्नुपर्छ, अब चेतनामा सोध्नुपर्छ, सपनामा सोध्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब तपाईँलाई पनि पीर लाग्नुपर्छ, ती शहीदहरूको माया लाग्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मिडिया मार्फत मलाई हेरिरहनुहुने सम्पूर्ण नेपालीलाई म भन्न चाहन्छु, तपाईँहरूलाई पनि ती आमाहरूले जसले आफ्नो कोख रित्याए, ती कोख रित्याउने आमाहरूले विपनामा सोधेको हुनुपर्छ। त्यो चेतनामा तपाईँलाई झकझकाएको हुनुपर्छ। त्यो शहीदले चाहेको जस्तो देश बनेको छ आज। प्रश्न गर्न चाहन्छु म सबैजनालाई, त्यो देश शहीदले चाहेको जस्तो देश बनेको छ आज? नाममा मरेका ती हजारौं शहीदहरूलाई सम्झन चाहन्छौँ हामी है। कार्यक्रमको अगाडि एक मिनट आधी मिनट उभिएर आँखा निहुराउँदैमा हुँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। जीवनको हरेक पलमा शहीदले हामीलाई सोधिराखेका छन्। हामीले जीवनको हरेक पलमा शहीदको प्रश्नको उत्तर दिनका लागि तयार हुनुपर्छ। म यहाँहरू सम्पूर्णलाई निवेदन गर्न चाहन्छु, शहीदको सपना पुरा गर्नका लागि अब हामीले श्रमको संस्कृति सुरु गर्नुपर्छ। फेरि अर्को 1000 जना मान्छेलाई हामीले चाहिँ नि बलिदान चढाउनु हुँदैन, बलि चढाउनु हुँदैन। अब भयो यो देशमा तपाईँको चाहिँ यो देशको माटो मैले 1000 चोटि तपाईँको चाहिँ अञ्जुलीमा लिएर सुँगेको छु। यो देशको माटोमा एउटै तत्त्वको कमी छ, त्यो हो नेपालीको पसिना। रगतै रगत गनाउँछ हाम्रो माटो, तर पसिनाको गन्ध मैले कहीँ पनि सुनिनँ, कहीँ पनि सुँगिनँ, कहीँ पनि थाहा पाइनँ। यो देशको त्यो तपाईँको चाहिँ नि मलिलो माटोलाई सिन्चित गर्नका लागि तपाईँहरू पसिना बगाउन चाहनुहुन्छ? यदि त्यसो भने श्रम संस्कृतिको विकल्प नरहेको कुरा म जानकारी गराउन चाहन्छु। यहाँहरू सम्पूर्णलाई त्यो अनुरोध गर्न चाहन्छु। पनि तपाईँहरू हर्क साम्पाङको कुरा सुन्न आउनु भएको जस्तो लाग्छ, हो? को हो त हर्क साम्पाङ? तपाईँहरूले देख्नुहोला, तपाईँ हो भन्नुहोला, म होइन हर्क साम्पाङ है। अल्छी लाग्यो? अल्छी नमानिदिनु होला। अब म केही फेरि बोल्नेवाला छु, थोरै थोरै मात्रै बोल्छु है, थोरै मात्रै बोल्छु, धेरै बोल्दिनँ। मैले पनि चिनेको छैन हर्क साम्पाङलाई राम्रोसँग, तर जति मैले चिनेको छु को हो हर्क साम्पाङ, यो बारेमा म थोरै केही कुरा राख्छु ल, हुन्छ? को हो हर्क साम्पाङ? मैले चिनेको, मैले बुझेको। मनभित्र यो देश बाहेक अर्थोक, मनभित्र यो देश बाहेक अर्थोक केही छैन उसको। भावनाको गहिराईमा यो देश भेट्छ उसले र विचारको आकाशमा यो देश देख्छ उसले। देश र माटोबारे हजारौं गीत लेख्छ र गाउँछ अनि अरूलाई पनि गाउन लगाउँछ ऊ। अरू बेला उजाड पाखा पखेरामा, बगरहरूमा हजारौं लाखौं बिरुवा रोपेर हरियाली बगैँचा र पार्क निर्माण गर्दै बस्छ ऊ। उद्योग जति सबै बेची खाएको यो देशमा मुद्दा र मामिला झेल्दै उद्योगहरू खोल्दै अगाडि बढ्छ ऊ। भौतिक विकासको आधार तयार गर्छ ऊ। विकासको बाढी पहिरोले जनताको बस्ती बगाउन लाग्दा, माफ गर्नुहोला, बाढी पहिरोले जनताको बस्ती बगाउन लाग्दा आफै अघि सरेर तार जाली कस्न जान्छ ऊ। जनताको घरमा आउने पानीको पाइप विरोधीहरूले लगाएको डढेलोले जल्दा धुवामा निसासिँदै आगो निभाउँदै जङ्गलमै बास बस्छ ऊ। ढुङ्गा हानाहान गरेर होइन, मिलेर ढुङ्गा बोकेर देश बन्छ भन्ने विश्वास गर्छ उसले। विकासको पहिलो आधार नै चेतना हो भन्ने बुझेर सामाजिक परिवर्तनको अभियान चलाउँछ ऊ। विकास र परिवर्तनको हुटहुटी सप्तकोशीमा बगिरहेको पानी जस्तो असीमित छ। उमा प्रकृतिको संरक्षण र सदुपयोग गर्दै संस्कृतिहरूमा रमाउँछ ऊ। प्रविधिको विकास गर्दै आविष्कार र चमत्कारहरू देखाउँ भन्छ उसले। विदेशी ऋण होइन, विदेशी ऋण होइन, आफ्नै पाखुराको दममा विकास गरौँ भन्छ ऊ। पार्टी, जाति, धर्म, वर्ग अनि व्यक्तिगत स्वार्थहरूले फुटेको समाजलाई श्रम संस्कृतिको माध्यमबाट जोड्न खोज्छ उसले। माटो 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 र देश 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 भन्दै देशलाई माया गरिरहन्छ ऊ। सेवा सुविधाको सुकिलो मुकिलो जीवन, सेवा सुविधाको सुकिलो मुकिलो जीवन त्यागेर फाटेको लुगा लगाएर देश बनाउँछु भन्दै श्रमदान गरिरहन्छ ऊ। आदेश र निर्देशनमा होइन, आफैले गरेर देखाउनु पर्छ भन्ने कुरामा विश्वास राख्छ ऊ। ठुल्ठुला मञ्चहरूमा, सभा र पार्टीहरूमा सम्मान थाप्न र भाषण गरेर ठुलो सपना बाँड्नुभन्दा ससाना कामहरू गरेर देखाउन श्रमिक बन्न रुचाउँछ ऊ। हिलो र धुलोमा गाडिएर उज्जवल भविष्यको सपना साकार बनाउन निस्किएको उसलाई हेर्दा साधारण देखिन्छ, तर कालोलाई कालै र सेतोलाई सेतै भन्न सक्छ ऊ, त्यति हिम्मत गर्छ उसले। देशको विपक्षमा रहेको संसारका जस्तोसुकै र जत्रोसुकै शक्तिसँग अन्याय गर्न खोज्छ भने लड्न भिड्न खोज्छ ऊ। बोर लाग्यो होला। एमसीसी जस्ता राष्ट्रघाती सन्धि सम्झौताहरूलाई विरोध, सन्धि सम्झौताहरूको विरोध गर्छ ऊ। सङ्कटको बेला अरू सबै नेता डरले लुकेर बसेको बेला, बचाऊ बचाऊ भन्दै भागेको बेला, देश जलिरहेको बेला देश बचाउन र सम्हाल्न निस्कने मान्छे हो। आखिर को हो? आखिर को त ऊ? उही हर्क साम्पाङ जो थोपा थोपामा यो देश बाँचिरहेको छ, जो कण कणमा यो देश साँचिरहेको छ। उसको हरेक सोचाइमा यो देश छ, उसको हरेक बोलीमा यो देश छ, उसको हरेक कर्ममा यो देश छ, उसको हाँसोमा यो देश छ, उसको रोदनमा यो देश छ। यो देश दुख्दा सँगै रुन सक्ने मन छ उसँग, यो देशको आँसु पुस्न सक्ने दम छ उसँग। बाँचिन्जेल माटो भन्छ ऊ, मरे पनि यही माटोमा जन्मन्छु भन्छ ऊ। उसलाई न स्वर्गको मोह छ न सुखको, उसलाई मोह छ त सिर्फ यो देशको। मैले चिनेको हर्क साम्पाङ, मैले बुझेको हर्क साम्पाङ उही हो। तपाईँहरूले देख्नु भएको छ हर्क साम्पाङलाई? मैले चाहिँ यसरी चिनेको छु उसलाई। र यहाँहरू सबैजनालाई यो श्रमको संस्कृतिमा हार्दिक स्वागत गर्न चाहन्छु। धेरै कुरा राख्न चाहन्न, हामी धेरै टाढा जानु पनि पर्नेछ। जति नै कुरा गर्दाखेरि पनि कुराले देश बन्ने होइन, बोलिरहनु पर्ने नै हो भने म एक वर्ष यहाँ बोलिरहन सक्छु है, एक वर्षसम्म म भाषण गरेको गरेकै गर्न सक्छु, तर भाषणले देश बन्दैन। एकछिन भोक लाग्छ, भोक लागिसकेपछि हामीले अन्न चाहिन्छ, त्यो अन्न भनेको पसिना बगाएर आउने कुरा हो है। त्यसो भएको कारणले गर्दाखेरि श्रम गरेर मात्रै यो देश बन्छ, श्रम संस्कृतिले मात्रै यो देशमा श्रम गर्नुपर्छ भन्ने अभियान फिल्डमा चलाउँछु। म जहाँ जान्छु श्रमको सुरुवात हुन्छ, हुनुपर्छ। र माङ्सेबुङमा पनि हामीले चाहिँ नि तपाईँको चाहिँ यो कमिटी गठन गरेर घोषणा गरिसकेपछि यहाँ पनि थोरै होस् जत्रोसुकै होस्, काम धेरै गर्नुपर्छ भन्ने छैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, किनभने काम कहिले सकिँदैन। काम सकिन्थ्यो भने बाजेले गरेर सिद्ध्याउनुहुन्थ्यो, बाउलाई दुःख हुँदैन थियो, बाउले नै गरेर सिद्ध्याउनुहुन्थ्यो, छोरा हामीलाई दुःख हुँदैन थियो, हामीले सिद्ध्याइदिन्थ्यौँ, हाम्रो छोरालाई नातिलाई दुःख हुँदैन थियो। काम कहिले नसकिने अवधारणा हो, काम कहिले सकिँदैन। तर राम्रो काम गरौँ, देशभक्तिपूर्ण काम गरौँ, भ्रष्टाचार नगरौँ, पारदर्शी काम गरौँ। जति सक्नुहुन्छ तपाईँले श्रमदान गर्नुहोस्। म यहाँहरू सबैजनालाई यो निवेदन गर्न चाहन्छु। हामी जहाँ जान्छौँ काम सुरु हुन्छ, कुरा होइन, गफ होइन, झगडा होइन, मेलमिलाप सुरु हुन्छ। म यहाँहरू सबैजनासँग मिल्न आएको मान्छे हो है। म सबैजनालाई यो आकाश जत्रो मन लिएर हिँडेको मान्छे हो। म यहाँहरू सबैजनालाई म हटाउन सक्छु है। श्रम संस्कृतिमा एउटा सङ्गठन छ, त्यो सङ्गठनमा को कुन पदमा बस्ने, को कहाँ के बस्ने भन्ने कुरा ठुलो कुरो होइन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो ठुलो कुरो होइन।
किनभने श्रम संस्कृति यस्तो एउटा पार्टी हो जुन पार्टीमा पार्टीको भिन्नता पनि मैले भन्न चाहेको थिएँ, तर धेरै लामो भइसकेको कारणले तपाईँहरूको खुट्टा गलिसकेको छ भन्ने मैले महसुस यहाँ गरेको छु। त्यसो भएको कारणले म यहाँ नभनौँला, फेसबुकतिर टिकटकतिर तपाईँहरूले हेर्दा पनि हुन्छ। हाम्रो पार्टी यस्तो पार्टी हो जसको झन्डा छैन। झन्डा देख्नुभयो यहाँ? राष्ट्रिय झन्डालाई हामीले बिर्सेको कारणले, आफ्नो पार्टीको झन्डा बोकेको कारणले, राष्ट्रियताप्रतिको मोह कम भएको कारणले हामीले झन्डा नराखेको। चुनाव चिन्ह माटो छ, चुनाव चिन्ह चाहिँ यहाँ प्रिन्ट गर्नु पर्थ्यो, त्यो गरिएन छ, मिस्टेक भयो, त्यो उसमा आएको छ। चुनाव चिन्ह चाहिँ अन्जुलीमा राखिएको हाम्रो देशको पवित्र माटो छ, माङ्सेबुङको माटो छ भनेर बुझ्नु होला। त्यो माटो तपाईँको माङ्सेबुङको माटो, त्यो तपाईँको घरको घुरेङको माटो हो। त्यो चुनाव चिन्हमा यसपालि हामीले भोट हाल्नुपर्छ कि पर्दैन? हो है। त्यसले गर्दाखेरि म भन्न चाहन्छु, यदि तपाईँहरूले हर्क साम्पाङलाई साँच्चै नै तपाईँहरूले काम गर्ने ठाउँमा पुर्याउनुहुन्छ भने मैले एक थान सांसद जितेर म काम गर्न सक्दिनँ। हाम्रो सरकार गठन गर्ने गरी पूर्वदेखि पश्चिमसम्ममा चाहिँ भ्याए पनि नभ्याए पनि, आउन भ्याए पनि नभ्याए पनि, यही सभाबाट म अनुरोध गर्न चाहन्छु सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, चुनाव चिन्ह अन्जुलीमा रहेको देशको माटो, पवित्र माटो, आफ्नो मातृभूमिलाई तपाईँले भोट दिनुभयो र हामीले बहुमत प्राप्त गरेर सरकार गठन गर्न चाह्यौँ भने, सक्यौँ भने 5 वर्षमा यो देशमा तपाईँहरूलाई महसुस हुने गरी काम हामी गर्न सक्छौँ। तपाईँको जीवन, तपाईँको परिवर्तन महसुस हुने गरी हामी काम गर्न सक्छौँ। यदि काम गर्न सकिनँ भने यो म देशको यो नागरिकता त्यागेर शरणार्थी बन्न तयार छु है। मैले यही बाचा गरेको थिएँ धरानमा पनि है। मन जितेर काम गर्छु, राम्रो काम गर्छु, एक पैसा भ्रष्टाचार गर्दिनँ, बेथिति मचाउँदिनँ। सत्ताको दुरुपयोग गरेर मान्छेले धेरै काम गरे, म त्यसो गर्दिनँ। तपाईँहरूले मलाई गर्नुभयो भने तपाईँको मन जित्ने गरी काम गर्छु, गरिनछु भने धरान छोड्छु भनेको थिएँ मैले, होइन? म फेरि त्यही प्रतिबद्धता दोहोऱ्याउन चाहन्छु यहाँ। यदि तपाईँहरूले श्रम संस्कृतिलाई बहुमत दिनुभयो र हामीले सरकार गठन गर्यौँ भने यो देशको भ्रष्टाचार, यो देशको अन्याय अत्याचार, यो देशमा एकजना मान्छेले काम गर्न नसक्ने, एकजना मान्छे पीडित हुनुपर्ने जहिले, त्यो तपाईँको चाहिँ अवस्थाको अन्त्य गरेर पूर्ण रूपमा लोकतन्त्र महसुस हुने गरी तपाईँहरूलाई चाहिँ हामी सेवा सुविधा र विकास दिनेछौँ, न्याय दिनेछौँ। यदि त्यो गर्न सकिनँ भने म यो देशमा बस्दिनँ। यदि त्यसो हो भने तपाईँहरू त्यस्तै निष्ठाका साथ जोडिनुपर्छ र हर्क साम्पाङलाई मात्रै जिताएर मैले मात्रै जितेर गएर हुँदैन। मैले भन्दैछु, हामीलाई, हाम्रा उम्मेदवारहरूलाई तपाईँहरूले जिताइदिनुपर्छ। हामी देखिने गरी यो देशको कायापलट गर्ने गरी काम गर्छौँ। विद्यालय 3 दिन मात्रै खोल्छौँ, मैले फेरि भनेको छु, तिनै दिन मात्रै हामी विद्यालय खोल्छौँ। धेरै तपाईँको छैन किताबको भारी बोकाएर हामीले बालबालिकामाथि शोषण गरिरहेका छौँ, शैक्षिक शोषण गरिरहेका छौँ, बौद्धिकताका नाममा शोषण गरिरहेका छौँ। एउटा आफ्नो नामै भन्न नसक्ने तपाईँको बालकलाई हामीले 10 केजीको किताब बोकेर पठाएपछि त्यो मानवाधिकार हनन हो कि होइन? हाम्रो शिक्षाले हाम्रो जीवनमा परिवर्तन ल्याउन सक्नुपर्छ। डिग्रीको सर्टिफिकेट बोकेर कोही कोही भोक लागेर तपाईँको भोकै हिँडिरहेका युवा यहाँ लाखौँको सङ्ख्यामा छ। डिग्रीको तपाईँको चाहिँ सर्टिफिकेटलाई च्यातेर है रद्दीको टोकरीमा फालेर चाहिँ कोरिया धाउने मान्छे छ छैन, यहाँ विदेश जाने मान्छे छ छैन? खोइ त शिक्षाले हाम्रो जीवनमा हामीलाई सहयोग गरेको? हाम्रो शिक्षाले त हामीलाई बाँच्नका लागि सहयोग गर्नु पर्यो नि। हाम्रो जीवनमा सहयोग गर्ने खालको शिक्षा पद्धति हामी लागू गर्छौँ। यो सबैभन्दा ठुलो परिवर्तन हुनेछ, किनभने समाजको परिवर्तन शिक्षा बिना हुँदैन। शिक्षा चाहिँ हाम्रो जीवनसँग मेल खाएको हुनु पर्यो। शिक्षा लागेको छ देब्रेतिर, जीवन छ दाहिनेतिर, कहाँ भेट हुन्छ? कहिले भेट भयो? त्यसो भएको कारणले 3 दिन मात्रै हामी खोल्छौँ स्कुल। बाँकीको 4 दिन, हप्ताको 4 दिन उत्पादनमा, निर्माणमा, आविष्कार र खोज अनुसन्धान अन्वेषणमा हामी विद्यार्थीहरूलाई बिजी राख्छौँ। त्यसरी परिवर्तन ल्याउँछौँ हामी है। स्वास्थ्यको पहुँच अहिले ठुला बडाकोलाई मात्रै छ, स्वास्थ्यको पहुँच हुनुपर्छ सबैमा। म त्यो भन्न चाहन्छु, यहाँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु। अफिस पनि 3 दिन मात्रै खोल्ने हो।
सबै कुरा त तपाईँको छैन 4 दिन चाहिँ त्यो कागजी प्रक्रियाले गर्दाखेरि हामीलाई लागेको छ। 15 दिनमा हुने काम एक हप्ता लगाए, के तपाईँको छैन एक हप्तामा हुने काम 15 दिन लगाइदिन्छ, 15 दिनमा हुने काम तपाईँको 2 महिना लगाउँछ। कागजबाट सुरु भएको हाम्रो जीवन कागजमै गएर अन्त्य भइराखेको छ आदरणीय दाजुभाइ दिदीबहिनी है। त्यही झन्झटिलो भयो। एउटा व्यवसाय खोल्नु खोज्यो भने उस्तै सोझो मान्छेले त्यो तपाईँको दर्ता गर्नै सक्दैन। कति ठाउँमा ढोक्नुपर्ने, कति ठाउँमा भेटी चढाउनु पर्ने, कसलाई जिउ हजुर गर्नुपर्ने, यी सारा कानुनी झन्झटहरूलाई हामीले तपाईँको एकदम हटाएर सबै फालेर सरल बनाउनेछौँ। मान्छे हो सबभन्दा ठुलो विकासको केन्द्रबिन्दु, मान्छेको सेवा सुविधा हो यो शासनको केन्द्रबिन्दु। मान्छेलाई चाहिँ तपाईँको बाइपास गरेर, सेवा सुविधालाई बाइपास गरेर कागज मात्रै यत्रो रास बोकिनुपर्ने झन्झट हुने छैन। अफिस पनि 3 दिन मात्रै हुन्छ, बाँकीको 4 दिन हामीले कामै गरिराख्नुपर्छ। म यहाँ सबैजनालाई भन्न चाहन्छु, कामै गरेर अरू मुलुकहरूलाई हामीले जित्ने हो। हाम्रो प्रतिस्पर्धा चाइनासँग हुनुपर्छ काममा। तपाईँहरू तयार हो? जो सत्य त्यो जो छ तपाईँसँग पक्का छ। यदि त्यसो भने हामी यो देशलाई बनाउनका लागि अगाडि बढ्न सक्छौँ। बाटोको कुरा गर्नै पर्छ। माङ्सेबुङ है, यहाँ किराँत धर्मगुरु बस्नुहुन्छ, उहाँको आशिष पनि अघि भर्खर लिएर आयौँ हामी। कता कता विभेद गरेको जस्तो लाग्छ। हामी समतामा विश्वास गर्छौँ। श्रम संस्कृति भनेको यस्तो संस्कृति हो जसले मैले धेरै ठाउँमा बोलेको कुरो यहाँ बोलिनँ। कामको आधारमा मान्छेलाई तपाईँको अछुतसम्म बनायो यो समाजले। काम सानो हुँदैन है, काम सानो कुनै पनि हुँदैन। आरनमा बस्नेदेखि लिएर सिलाइ बुनाइ गर्नेदेखि लिएर सबै, म आफै तपाईँको नगर प्रमुख धरान जस्तो आधुनिक पालिकाको म नाला सफा गर्छु, नाला सरसफाइ गर्ने छक्कै पर्छ, अचम्म लाग्छ। मेयर जस्तो मान्छे होइन, अब पहिला यसो देख्नै नहुने हकार्ने उता कता के, अहिले आएर आफैसँग नालामा सफा गर्छ, गनाउने नाला। खोइ म सानो भएँ, सानो भए त नाला सफा गरिसके नाला सफा गर्ने यतै मेयर होइन भनेर तपाईँहरूले मलाई भन्नुभयो त अझै मेरो इज्जत बढेर फुलको माला 2-3 डोको आएको देख्छु। त्यसले गर्दाखेरि कामले सानो भइँदैन, काम काम काम। अब विभिन्न तरिकाले चाहिँ नि होइन यो देशमा विभेदहरू भएका छन्। विभेदको विरोध गर्छौँ हामी, फेरि विभेद हुनु हुँदैन। त्यही भएर मैले आउने बित्तिकै तपाईँहरूले मलाई कति राम्रो त्यहाँ कुर्सी राखिदिनु भएको थियो, थियो कि थिएन? थियो कि थिएन? थियो है। एउटा राम्रो खालको कुर्सी, त्यसमा चाहिँ नि सेतो कपडा है। म र तपाईँ एउटै हो है। हाम्रो श्रम संस्कृति पार्टीमा नेता हुँदैन है, यहाँ चाहिँ श्रमदाता मात्रै हुन्छ। म तपाईँको श्रम अगुवा श्रमदाता हो, तपाईँ पनि श्रमदाता हो। यस्तो समतामा विश्वास गर्छौँ हामी। त्यसो भएको कारणले यदि विभेद हुन्छ भने कुनै पनि कारणले, सांस्कृतिक कारणले, जातीय कारणले, धार्मिक कारणले, कुनै पनि कारणले विभेद हुन्छ भने त्यो विभेद विरुद्ध आवाज उठाउँछ श्रम संस्कृतिले। किनभने a man is always equal to another man. एउटा मान्छे अर्को मान्छेको होइन सँग बराबर हुन्छ मान्छे भएको आधारमा। उसले पढेको होस् या नपढेको होस्, उसँग पैसा होस् या नहोस्, उसँग घर जग्गा होस् या नहोस्, होइन, उसँग राजनीतिक शक्ति होस् या नहोस्, ऊ सङ्गठित होस् या नहोस्, तर एउटा नेपाली अर्को नेपालीसँग बराबर हामी बनाएर देखाउँछौँ। त्यसको श्रम संस्कृतिको चाहिँ माध्यमबाट हामीले त्यो कुरा गरिछाड्छौँ। त्यसो भएको कारणले विभेदको विरोध गर्छ श्रम संस्कृतिले, होइन। किराँतको धर्मगुरु भएको ठाउँ भएको कारणले चाहिँ बाटो नबनाइदिउँ भने हो कि क्या हो? जहिले लड्दै आउनु पर्ने, अघि भर्खर पनि तल ओर्लेर हिँड्दै आएको है, ढाँट्दिनँ, गाडीले तान्नै सकेन, यस्तो झन्डै पल्टेर दुईटा बोलेर यस्तो भएर झन्डै यस्तो भयो। त्यसले गर्दाखेरि विभेद गर्न पाइँदैन मान्छेकोलाई है, विभेद गर्न पाइँदैन। खबरदार, अब त हामी नै त्यहाँ आउँदैछौँ होइन, हामीले विभेद गर्ने कुरा छैन। पछि परेको छ यहाँ, अब धेरै कुरा म गर्दिनँ होइन। अब सबै विदेशी ऋणबाट ल्याउने, विदेशी ऋण पनि सदुपयोग गरे त हुन्थ्यो पो त। विदेशी ऋण लिई घर बनाउने नेतालाई चाहिँ हामीले चाहिँ चुनिराखेको कारणले यस्तो भएको छ। अस्ति जेनजीको आन्दोलनमा देखियो नि, देखिएन? कसले गर्दा भयो जेनजीको आन्दोलन होइन? शहीदहरूले हामीलाई सोधिरहेको छ जेनजी त्यत्रो मऱ्यो कसको कारणले भयो? फेसबुक पनि बन्द गरिदिने, टिकटक पनि बन्द गरिदिने, नबोल त भन्दिने होइन, भात पनि नखा सास पनि नफेर भन्ने खालको शासन लगाएर हुन्छ?
फेरि आन्दोलन भयो, त्यत्रो तपाईँको आगजनी पुरा भयो, भरे फेरि अर्को तपाईँको गिद्ध ल्याएर लगेर गयो है। त्यतिखेर पनि तर यो देश आपद विपदमा पर्दाखेरि अगाडि सर्ने मान्छे हो। हर्क साम्पाङलाई सुन्नुहोस् है, मेरो स्वभाव के छ भने सोद्धा हुन्छ धरान आएर मलाई खानु पिउनु सम्मान थाप्नु कहिले नबोलाउनु, तर तपाईँलाई विपद पर्दा तपाईँले बोलाइराख्नु पर्दैन, म आफै आउँछु। कुरा बुझ्नुभयो नि? यदि त्यस्तो मान्छे यो देशमा राष्ट्र प्रमुख भएको, कार्यकारी प्रमुख भएको चाहनुहुन्छ भने कस्तो काम गर्छ होला? यसो इमेजिन मात्रै गर्नु न, कल्पना मात्रै गर्नु न, कस्तो चाहिँ हुन्छ होला त्यो देश? मन्त्रीको तपाईँको सवारी अरे 50वटा गाडी, 50वटा गाडीमा तपाईँको छैन होइन 10-10 जना मान्छे, कति भयो? 10 पञ्चे 10 पञ्चे 50 होइन, 500 जना भएन? 500 जना मान्छे कुदिनु पर्ने अरे। के गर्छ? नेपाली जनताले नै चुनेको मन्त्री हो त, कसैले कुट्छ? कुट्ने काम किन गरेको त? र त्यस्ता मान्छेहरूलाई हामीले फेरि चुन्नु पनि हुँदैन। अब म अन्तिममा आइसकेँ, अब छैन, 5 मिनटमा म सिद्ध्याउँछु। अब हामीले एउटा नारा लाउनुपर्छ है। नारा के लाउनुपर्छ भन्दाखेरि म मासु भातमा भोट भन्छु, तपाईँहरूले बेच्दैनौ भन्नु ल। ल हामीले मासु भातमा भोट बेचिराखेकै कारणले, पेट्रोलमा भोट बेचिराखेकै कारणले, एउटा सानो समितिको पदमा भोट बेचिराखेकै कारणले, एउटा सानो जागिरमा भोट बेचिराखेकै कारणले यो देश बेचिएको छ, यो देश लुटिएको छ। म सबैजनालाई भन्न चाहन्छु होइन, म मासु भातमा भोट भन्छु, तपाईँहरू बेच्दैनौ भन्नुहोस् ल। ल, मासु भातमा भोट उता के अरे काठमाडौँले सुन्ने गरी, मासु भातमा भोट, मासु भातमा भोट, व्यक्तिगत स्वार्थमा भोट। धन्यवाद। अब यो प्रतिबद्धता मैले यहाँहरूलाई गराएँ। अब म तपाईँहरूलाई सामूहिक रूपमा यो श्रम संस्कृतिमा स्वागत गर्न चाहन्छु। तपाईँ माङ्सेबुङ।